सरकारले ठुल्ठुला नारा कर्णाली, सुदूरपश्चिम र मधेसलाई बेचेर,
सुदूरपश्चिम र मधेसलाई बेचेर।
कसले बेच्यो? कुन सरकारले बेच्यो? यो सरकारले बेचेको तपाईँसँग प्रमाण छ?
सम्माननीय सभामुख महोदय, आज विनियोजन बजेट 2083मा छलफल गर्ने क्रममा मैले चाहिँ भूमि व्यवस्थापन सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अन्तर्गतको केही कुरा राख्न गएको छु। त्योभन्दा अगाडि केही कुरा जननी जन्मभूमि स्वर्गदपी गरेपछि मैले यो भूमि सम्बन्धी नै भएको कारणले अझ पनि यो रोस्ट्रुममा आएर मलाई खुलेर बोल्न मन लाग्दैन, किनकि प्रधानमन्त्रीज्यूले आएर भारतको भूमि नेपालले नै मिचेको छ भन्दा अहिलेसम्म सम्माननीय सभामुख मार्फत मान्यज्यूहरू ताली पड्काउनुहुन्छ, यो सम्मानित सदन हाँसेर उडाउँछ। यो कुरा अझ पनि मलाई डर लागिरहेको छ। त्यसैले यो छलफल गर्दा किताबमा भएका कुरा आज नै मात्रै पिञ्जर हलमा थियो, त्यो भएर अध्ययन धेरै गर्न त पाइएन, तर पनि यो विषयवस्तुमा रहेर गरिब र गरिबी जनताको मेरो कर्णालीको आवाज सुनिएको छैन। कर्णालीका मान्यज्यूहरूले चढाएका निवेदनहरू मन्दिरमा चढाएका फुलपाती जस्तै भएका छन्। मैले हेरेँ धेरै आएका बजेटहरूमा, किनकि म बिलोङ गर्छु अपाङ्गता भएको क्षेत्रबाट पनि, त्यसैले अपाङ्गता भएका क्षेत्रलाई पनि खासै यो बजेटले हेरिएको छैन। र कर्णालीका विभिन्न ठाउँमा म अझ पनि भन्ने गर्छु, मैले धेरै माग गरेको थिइनँ, अहिले पनि कर्णालीलाई टु लेनको बाटो गरिदियो सरकार भन्ने चाहिँ थियो मलाई चाहिँ। सरकारका विनियोजित बजेटमाथि तपाईँहरू सबैले हेरिरहनु भएको छ, लिखित कुराहरूलाई पर्सेन्टको आधारमा यहाँ बोल्नुपर्छ भन्ने मलाई लागेन। त्यसैले गर्दा मैले चाहिँ दुई तिनवटा बुँदाहरू यहाँ प्रस्तुत गरेको छु। यो भूमि यो मन्त्रालय अन्तर्गत भएका सुकुम्बासीहरूलाई जुन यो मन्त्रालय अन्तर्गत पर्छ जग्गा सुकुम्बासी हुँदै अहिले होल्डिङ सेन्टरमा मृत्युको मुखमा र किरा फट्याङ्ग्राले पाकेको तरकारीहरू खाइरहनु भएको छ। यो कुरा सरकारले नबुझेको तपाईँ हामी जस्ता एसी गाडीमा चढ्ने मान्छेलाई के थाहा हुन्छ र गरिबको पीडा यो बजेटले कसरी ल्याउँछ, कहिले सुन्छ, यो विषयवस्तुलाई कहिले जानकारी हुन्छ र ग्रेट नेपालको नक्सा राखेर नेपाली जनतामाथि एउटा सामाजिक सञ्जालमा माथि आएर गरिब जनताको पीडा बुझिन्छ भन्ने मलाई लागेन। अझ पनि नेपाली जनतालाई भरममा छ कि यो सरकारले ठुल्ठुला नारा कर्णाली, सुदूरपश्चिम र मधेसलाई बेचेर तपाईँहरू यो सदनमा जुन बिलुङ गर्नुहुन्छ, 35 वर्ष पुरानाले के गरे भन्नुहुन्छ, यो विषयवस्तु नल्याउनु पर्ने हो। तर 35 वर्ष पुरानाका तपाईँ लिफ्टबाट माथि चढ्न खोज्नुभयो, हामी भर्याङमा उक्लिँदैछौँ, त्यति मात्रै फरक हो। पुराना र नयाँ यहाँ कोही पनि छैनन्, म पनि नयाँ नै मान्य हो भन्ने चाहिँ लाग्छ मलाई। किन भन्दा यो विषयवस्तुलाई चाहिँ लिएर गएको छ
मान्य सदस्य एकैछिन रोकिनुहोस्। मान्य सदस्य एकैछिन रोकिनुहोस्।
सरकार, यो सहकारी सम्बन्धी जुन यो
मान्य सदस्य एकैछिन रोकिनुहोस्। मान्य सदस्य, नियमावलीको कुन नियम आपत्ति हो भन्नुहोस्, छोटकरीमा माइक दिनुहोस्। के नियम आपत्ति हो बताउनुहोस्।
उहाँले जुन चाहिँ बेचेको भन्नुभएको छ, बेचेर कहाँ बेच्नु भएको त्यो चाहिँ उहाँले प्रमाण देखाउनु पर्यो। कसले बेच्यो? कुन सरकारले बेच्यो? यो सरकारले बेचेको तपाईँसँग प्रमाण छ? के बेचेर भन्नुभयो तपाईँले?
मान्य सदस्य बस्नुहोस्। मान्य सदस्य अगाडि बढ्नुहोस्।
शिष्टाचार र सभ्यताको शब्द उहाँबाटै कायम भयो। मैले भन्न नमिल्ने हो, किनकि कहाँ बेचेको छ भन्ने कुरा अहिले आउला। अर्को कुरा सम्माननीय सभामुख मार्फत सहकारीको विषयमा भन्न चाहन्छु, यही मन्त्रालय अन्तर्गत नै रहेछ। यो रकम कहाँबाट आयो, पीडित कहाँ अहिले पीडित अहिले पनि सडकमा कराइरहेको देख्छु। यो चाहिँ जुन सरकारले दिने पीडितहरूको रकम जुन छ, यो चाहिँ सम्बन्धित निकाय र सम्बन्धित मान्छेले नलिएको भए जीविरहेका कुराहरू आउँछन्। अहिलेसम्म कहाँ लुकिरहनु भएको छ र तपाईँकै सभापति रवि लामिछानेको विषयमा यही विषयमा यत्रो हुँदाखेरि किन सरकारले त्यो अपराध नै, यदि त्यो रकम नै अपचलन नभएको भए किन लियो, यो विषयमा पनि म चाहिँ स्पष्ट माग गर्न चाहन्छु। अर्को कुरा चाहिँ सामान्य प्रशासन मन्त्रालय अन्तर्गतको यो पनि विषयवस्तु रहेको हुनाले 55 वर्षको अवकाशको कुरा आएको छ। कर्मचारी 55 वर्ष उमेरका कर्मचारीलाई अहिले जुन अवकाश दिने प्रस्ताव छ, त्यो कुराले लगभग 12,000 कर्मचारीहरू बेरोजगार हुन्छन्। यो विषय उचित हो कि होइन भन्ने कुराहरू यो बजेटले सही गर्यो या गरेन भन्ने कुराहरूलाई पनि सरकारले ध्यान जाओस्। हामीले यहाँ रावण परे जस्तै गरेर तपाईँले सुन्ने रेकर्ड हुने कुरालाई चाहिँ अन्त्य होस्। सरकारले ध्यान आकर्षण गरेर फेरि पनि बजेटलाई अलि उत्कृष्ट र गरिब जनताको तल्लो स्तरका मान्छेहरूलाई पनि यो कुरा चाहिँ अगाडि बढोस् भन्न चाहन्छु। र कर्णालीका विषय केही राख्न चाहन्छु म चाहिँ। कर्णालीमा जुन शिक्षा, स्वास्थ्य, रोजगार, अपाङ्गता भएका क्षेत्रका कुराहरू जुन छन्, सरकारले गरेका बजेटहरूमा कुनै पनि त्यो तलका व्यक्तिहरूले पाउने बजेट नै गएको छैन। त्यसैले गर्दा शिक्षाको क्षेत्रमा कर्णालीका विद्यालयमा कर्णालीका विद्यार्थीहरूले एउटा छानो मुनि बस्न पाएका छैनन्। पानी पर्दा टेन्ट हालेर बस्ने अवस्था छ। र अर्को स्वास्थ्यको कुरा एउटा बर्थिङ सेन्टरमा चाहिँ गएर महिलाहरू सुत्केरी हुँदाखेरि बाटैमा बच्चा पाउने अवस्था छ। एउटा ल्याउने कुनै साधनको अवस्था छैन। कर्णाली राजमार्ग कुरा गर्दा धेरैजना बिरामीहरू अहिले बर्खाको समयमा गाडीमा आउँदाखेरि अस्ति नै कर्णाली करिडोरमा 2 दिन बाटो बन्द हुँदाखेरि एकजना बिरामी घर फर्काउनु पर्ने स्थिति आयो। कालीकोटमा 35 वर्ष अगाडि बनेको एयरपोर्टहरू अझ सञ्चालन आउन नसक्दा बिरामीहरूले बाटैमा ज्यान गुमाउनु पर्ने स्थिति छ। यो बजेटले त्यो पनि हेरफेर गरिएको छैन। यो कुरालाई चाहिँ अलिकति सरकारले ध्यान राखेर अगाडि जाओस्। फेरि पनि म भन्न चाहन्छु, नेपालको भूमिलाई विशेष तरिकाले ग्रेड नक्सा अर्काले बनाएको ग्रेड नक्सा पछाडि राखेर चर्चामा आउनुभन्दा नेपालको भूमि मेरो हो भनेर यो रोस्टरमा उभिन चाहिँ म आग्रह गर्दछु। र सरकारलाई चाहिँ के भन्न चाहन्छु भन्दा फेरि पनि म भन्छु, मेरो देश, मेरो भूमि, मेरो मातृभूमिको लागि, म देशको लागि हामी र नेपाली जनता ज्यान गुमाउन तयार छन्, तर नेपाल अर्कोको भन्न तयार छैनन्। किन भन्दा नेपाली भूमि हाम्रो पुर्खाहरूले चाहिँ आर्जेको सम्पत्ति हो, कुनै उपनिवेश होइन। यो चाहिँ ध्यान जाओस्, अहिलेको सरकारलाई ध्यान आकर्षित गर्न चाहन्छु। र यो बजेटले सीमा क्षेत्रमा सैनिक तैनात गरोस् र सीमालाई लिएका कुराहरूलाई विशेष बजेट व्यवस्थापन गरेर देशको रक्षा गरोस् भन्दै मेरा शब्दहरू यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार। यो सरकारले ठुल्ठुला नारा कर्णाली, सुदूरपश्चिम र मधेसलाई बेचेर
सुदूरपश्चिम र मधेसलाई बेचेर।
कसले बेच्यो? कुन सरकारले बेच्यो? यो सरकारले बेचेको तपाईँसँग प्रमाण छ? के बेचेर भन्नुभयो तपाईँले?
मान्य सदस्य बस्नुहोस्। मान्य सदस्य अगाडि बढ्नुहोस्।
शिष्टाचार र सभ्यताको शब्द उहाँबाटै कायम भयो। मैले भन्न नमिल्ने हो, किनकि कहाँ बेचेको छ भन्ने कुरा अहिले आउला। अर्को कुरा सम्माननीय सभामुख मार्फत सहकारीको विषयमा भन्न चाहन्छु।